भगवानको लागि नो कम्प्रोमाइज के।
अनि
दर्शन पनि भयो है। हाम्रो धरहरा काठमाडौँ
हामीले टिकट पनि बुक गरिसकेको छौँ है।
सो हेलो एभ्रिवान, सबैजनालाई नमस्ते। Welcome back to my channel again or welcome back to my another vlog. I hope मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला एन्ड म पनि एकदमै सन्चै आरामै छु। अनि हिजोको भिडियो हेर्नुभयो होला घुमघामको। एन्ड if हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने this is me Anjali Sunar from Bardaghat. अनि हामीहरू चाहिँ अहिले काठमाडौँ छौँ है। मेरो प्रिभियस भिडियो हेर्नुभएको छ भने त थाहा पाउनु भएको छ। अनि हिजो चाहिँ हामी त्यही पशुपति अनि त्यही राजाको घर अनि यस्तै यस्तै हेर्न गएको थियौँ म्युजियमहरू। अनि हामीले चाहिँ हिजो पशुपतिमा चाहिँ पूजा गरेको थिएनौँ क्या, किनभने नुहाइएको थिएन। अनिखेरि त्यही भएर पनि गएनौँ। अब भगवान्सँग जाँदाखेरि त एकदमै चोखनिष्ठ भएर राम्रोसँग अनि त्यो प्लानै नगरी गएको थियौँ कि, त्यही बाटो जाँदाखेरि यसो पसौँ न त भनेको थियौँ। तर आज चाहिँ हामी एकदमै फ्रेस भएर हामी जाँदैछौँ अनि हामी रेडी पनि भइसक्यौँ। अब हामी चाहिँ पशुपतिको आज दर्शन पनि गर्छौँ है, पूजा नै गर्ने तरिकाले गर्दा जान्छौँ। अनि त्यही नै हो, मेरो हस्बेन्ड पनि नुहाइधुवाइ गरिसक्नु भएको छ अनि म पनि नुहाएर रेडी भइसकेको छु। अब एकछिनमा हामी निस्किन्छौँ। मैले केही पनि खाएको छैन अनि पेट अब हिजो फेरि खानासाना यताउति के के पनि खाइसकेको थियौँ कचर पचर बिहान बिहानै, अनि त्यही भएर पनि हामीले केही पूजा गरेनौँ क्या। अनि आज चाहिँ मैले केही खाएको छैन, बिहान उठेर पानी पनि खाएको छैन, तर म जान्छु अब। त्यही नै हो, हेर्दै गर्नु होला है त, भिडियो स्किप नगरिकन हेर्नु होला। सो हामी चाहिँ अब निस्किन लागेको, अनि अब त्यहाँ ढोकाको चाबीहरू लगाउनु पर्छ नि त। अब हामी अहिले भर्खरै त निस्किँदैनौँ, के भन्छ त्यो चेकिङ गरेर कि के के भन्छ नि होटलमा निस्किसकेपछि, त्यो चाहिँ हामी आज अहिले गर्ने होइन। अहिले कामहरू सबै सकेर अन्त पशुपतिको दर्शनहरू गरेर अनि आज चाहिँ म भित्रै पूजा गरेको पनि मैले भिडियोहरू बनाउँछु, त्यही भएर हेर्दै गर्नु होला है त। अहिले चाहिँ हामी एटिएम आएको छौँ अनि फेरि मेरो हस्बेन्डले पैसा निकाल्दै हुनुहुन्छ। अनि कतिपय कतिपय यो मोबाइलको ब्याङ्किङको सिस्टमै नचल्ने क्या, त्यही भएर झ्याउ हुने नि त, त्यही भएर क्यास लिएर हिँड्दा चाहिँ सजिलो पनि हुने, त्यही नै हो। चाहिँ यताबाट आएको थियौँ है, म त बसमा जाने होला भनेर कति छिटो आइसक्यो। म त लास्टै टाढा, अझ बसमा जाने होला भनेर अनि बस कुराएको थिएन, अनि हामी आइ पनि सक्यौँ। यहाँ मैले केही खाएको छैन, हेर्नुहोस् यहाँ भएको छु है। ल आयौँ अब यहाँ भित्र बाटोमा नि के बनाउने खालि अब म उहीँ गएर नै बनाउँछु है। यहाँ हेर्न सक्नुहुन्छ मेरो साथीहरू यहीँ छन्, ए ग्याङ लिएर हिँडे छन् यहाँ पशुपतिमा। सो अब मैले हिजो पनि भिडियोमा भनेको थिएँ नि जुत्ता चप्पल खोल्नुपर्छ भनेर, अनि अब जुत्ता चप्पल खोलेर हामीले यहाँ पूजा गर्ने सामग्रीहरू लिएर जान्छौँ।
दिदी ब्याग पनि राख्दा हुन्छ?
खुट्टो बाँडो लागे जस्तो भयो नि, हिल लगाएको थिएँ कि मैले। अब यहाँ पूजा गर्ने सामग्री टिप्छौँ र
250 नि छ, 350 नि छ।
त्यो कति हुन?
नरिवल प्रसाद 250, नरिवल प्रसाद, अगरबत्ती बत्ती सबै हुन्छ।
ल 250 ल्याइदिनु।
सुस्नु म्याम छोप्नु त। तर यसलाई 250।
250।
यसमा के के हुन्छ, कुन कुन? सादा खाला, सादा खाला पनि त्यहाँ पाउँछ, तर हामीले भगवान्को लागि नो कम्प्रोमाइज के।
नरिवल छ, फुल छ, अनि यो छ। अनि
250ले धेरै मनोकामना पुरा हुन्छ भनेपछि जब 250 खर्च गर्न भगवान्को लागि के नै छ र होइन।
ए कभर निकाल्ने?
ए ए हस्, खोल खोल।
खोल खोल खोस्टा।
अनि यहाँ यो गेटबाट छिर्दाखेरि चाहिँ हामीलाई यो कभर चाहिँ फालेर जानुपर्ने रहेछ है। ल हेर्नुहोस्, जुम्रा हेरेर बस्नुभयो। हिजो पनि आएको थिएँ है म चाहिँ। आज चाहिँ हामीले पछि आउँछौँ, हामीले पशुपतिको दर्शन गर्न भनेको थियौँ, तर हाम्रो मनले नै मानेन, नेक्स्ट टाइम आउनु भनेको थियौँ, तर अहिले नै आइसक्यौँ हामी। त्यो चाहिँ एकदमै खाली खाली नै छ हिजोकोदेखि लिएर त, किनभने हिजो स्याटरडे थियो नि त, त्यही भएर आज चाहिँ लगभग लगभग खाली नै छ है। हामी चाहिँ आज नजिकैबाट पनि गराउन सक्छौँ भिडियो, फोटो खिच्नु पनि
Not use mobile camera बन्द गर।
हो है।
ल यहाँ फोटो।
यहाँ चाहिँ अब फोन युज गर्न पाइँदैन, अब हामी चाहिँ फोन विथआउट फोन जान्छौँ।
फोटै फोटो धेरै भयो।
सो हामी चाहिँ दर्शन गरेर पनि आइसक्यौँ। यता हेर्नु त, टिका सिका लगाएर अनि भगवान्को दर्शन गरियो। भित्र चाहिँ फोटोहरू खिच्न नपाउनु रहेछ है, त्यही भएर हामीले खिचेनौँ। र भगवान्को पनि दर्शन गरियो है, पशुपति भगवान्। हाम्रो आमालाई भिडियोबाट हेरिदिने सबैजनाको मनोकामना पनि यहीँबाट नै पुरा होस् भन्ने म विस गर्छु। मेरो हस्बेन्ड वहाँ पुगिसक्नु भएको छ।
यहाँ चाहिँ परेवाहरू। सो हामी चाहिँ अब फेरि जान लागेको, दर्शन गरियो, कस्तो मन कस्तो खुसी लाग्यो है, भगवान्को दर्शन गर्न पायौँ। हिजो चाहिँ घुम्न मात्र आएको थियौँ, आज चाहिँ दर्शन पनि भयो है। यहाँ चाहिँ अब प्याक गरेर हामीले लिएर जान्छौँ।
शनिबारमा।
सलाई नै हालिदिनु भएको रहेछ नि होइन?
सलाई यसमा हुँदैन, अर्कोमा चाहिँ हुन्थ्यो, हाल्न बिर्सेछु मैले नि।
काठमाडौँ सिटीको बिजी सिटी भन्छ क्या हो काठमाडौँलाई त थाहा छैन मलाई पनि। हेर्नुहोस् हामी चाहिँ यहाँ आकाशे पुलबाट भिडियो बनाइरहेको छौँ। ए यहाँ त हिँड्दा हिँड्दा थाकिने रहेछ, यहीँ त्यहीँ पनि के उस गर्ने। हरू चाहिँ माइक्रो पनि चढिसक्यौँ, अब चाहिँ खाना खान जान पर्छ, दिल्ली बजार जान लागेको। अब चाहिँ लोकल बस यहाँको। सो हामी चाहिँ दिल्ली बजार आइसकेको छौँ। अब खोजेछौँ हामीले त्यहाँ ठाउँहरू, बाहिरले पनि खाना हेरेर को भ्लगर रहेछ भनेको क्या। सो हेर्नुहोस् जस रमाइलो छ काठमाडौँ। सो हामी चाहिँ खाना खाएर अब यसो फेरि घुमघामतर्फ लागिरहेको छौँ। यति धेरै लोकल, यो लोकल गाडी त लास्टै ढिलो ढिलो पुऱ्याउनु रहेछ।
बाइक साइक चलाउँदा पनि हामी उहाँ अब सानो एरियामा चलाउँदा पनि यहाँ त यताबाट
अब चिनेको मान्छेहरू त हुनुहुन्छ, तैपनि के अब बाइक साइक माग्न त अलिक अप्ठ्यारो लाग्छ नि त।
पनि भ्यालु गर्दैन,
अब हेरौँ कति टाइममा पुऱ्याउँछ है। हामी यहाँ संसद भवन हामीले सधैँ उहाँ टिभीमा हेर्थ्यौँ नि, यसपालि आज हामीले अगाडिबाट नै हेर्न पायौँ।
सङ्घीय सदन
ल संसद भवनको गेट। यो चाहिँ हाम्रो बालेन सर बस्ने सिटी भयो, ए सिटी अरे अफिस है, यो चाहिँ बालेनको अफिस। ल सायद यहाँ बालेन सर हुनुहुन्छ होला। त्यहाँ चाहिँ के भयो है हेर्नुहोस् त।
मिर्गी लाग्यो।
हो
टेस्ट लाग्यो।
उहाँ पनि एउटा युट्युबर हुनुहुँदो रहेछ है, भाइरल युट्युबर। मभन्दा धेरै भाइरल, मभन्दा धेरै भाइरल त होइन होला हो।
भाइरल मान्छे।
मलाई थाहा थिएन उहाँ चाहिँ को हो भनेर, उहाँले चाहिँ उहाँहरूको नै भिडियो बना भनेर बनाइदिनु। सो हिजो चाहिँ हामी आएर रुममा आएर एकदमै थाकेको थियौँ कि हिँडेको हिँडेको नै गर्नु परेको थियो नि त। अनि त हामीलाई यहाँ एकदमै धेरै अननोन छन्, अनि कहिले भक्तपुर, कहिले कता कहिले कता रत्नपार्क गरेर गर्दा हिँडेर, अनि कहिले कसो फेरि कहिले कसो होइन कतिखेर कतिखेर फेरि 1 किलोमिटर हिँड्दै हिँड्दै जाने गर्नु पऱ्यो। अनि एकदम थाकेर मैले भ्लगहरू पनि लिएन, एक त फोनमा चार्ज पनि भएन, अब जहाँ पायो त्यही फोन चार्ज गर्न पनि नदिने रहेछन्। अनि त्यही भएर चाहिँ अब म हिजै डाइरेक्ट घर आएर अनि हिजो चाहिँ भ्लग सानो छोटो भयो। अनि त्यसैसँग मैले आज आफ्टर वान डे फेरि भ्लग लिइरहेको छु मर्निङमा, अहिले सायद 8 8:30 भएको छ होला। अनि फेरि आज पनि म त्यही ड्रेसमै छु, कन्फ्युज नहुनु होला, ड्रेस त्यही छ तर मेरो कपाल चाहिँ चेन्ज छ होइन। अनि आज पनि हामी फेरि जान लागेछौँ बाहिरतिर। अनि अहिले अब कता जान्छौँ के गर्छौँ भनेर भिडियो हेरेर नै थाहा पाउनुहुन्छ, त्यही भएर मसँग जोडिराख्नु होला है, स्किप नगरिकन हेर्नु होला। हिजो अब पशुपतिको दर्शन गरियो, अनि आज चाहिँ अब चेकआउट गरेर यहाँबाट हामी निस्किन लागेको के कसो हुन्छ है, अहिले म भन्दै गर्छु, हेर्दै गर्नु होला है त। हामी चाहिँ दिल्ली बजार पनि आइसक्यौँ, हेर्न सक्नुहुन्छ मेरो हस्बेन्ड भरिया दाई हुनुभयो। अब चाहिँ हामी खाजा नास्ता खान जान लागेको। हाम्रो धरहरा काठमाडौँको बादल लाउन लागिसक्यो, जान हुन्थ्यो के अरे, तर हामीसँग समय छैन। सो हामीहरू चाहिँ दिउँसो सबै काम सकेर अनि कुनै कुनै ठाउँहरू त अब के अरे विथआउट भिडियो पनि गर्नुपर्छ नि त। अनि त्यही भएर मैले जहाँ पाइ त्यही खालि त्यही हिँडेको बेलामा नि के भ्लग बनाउनु भनेर मैले बनाएन। अनि अब चाहिँ हामी उता त्यो गौशाला भन्ने साइडतिर बसेको थियौँ, अनि त्यहाँबाट पनि हामीले चेकआउट गरेर अहिले चाहिँ हामी बस पार्क नजिकै बसेको छौँ। अनि हामीहरू चाहिँ अब भोलि जान्छौँ, अनि त्यसको लागि चाहिँ हामीले टिकट पनि लिइसकेको छौँ है। देखाउँछु भनेको चेनै खोल्दैन त। हामीले टिकट पनि बुक गरिसकेको छौँ है। भोलि
बिहानै 6:30 बजी हिँड्छौँ यहाँबाट, किनभने चाहिँ हामी डेमा जाने भन्यौँ क्या, नाइटमा जाने भनेको थियौँ। फेरि नाइटमा फेरि अहिले बाटो एकदम खराब छ नि त, पानी सानी परिरहेको छ। अनि मम्मीहरूले पनि डेमै हिँड, राति नहिँड भन्नुभएको छ। अनि हामी चाहिँ डेमै हिँड्छौँ। 6:30 बजी हिँड्यौँ भने 7सम्म पुगिन्छ। त्यही नै हो साथीहरू, अब चाहिँ हामी खाना खान जानुपर्ने हुन्छ है। सो हामी चाहिँ खाना खाएर आइसक्यौँ। अनि यहाँको खाना चाहिँ खासै नमिठो त रहेनछ, मलाई मिठै नै लाग्यो यहाँको। मलाई त अब होटलहरूमा अब यो रुमसँगैको होटलमा चाहिँ खासै नमिठो पाउँछ कि जस्तो भएको थियो। कटहरको सब्जी मिठै नै थियो, नमिठो भन्न चाहिँ मिल्दैन। अनि त्यही नै हो। अब चाहिँ हामी रुममा पनि आइसकेको छौँ। अनि मलाई कतिजनाले कमेन्टमा किन एक्कासी काठमाडौँ जानुभएको होइन, अब यस्तो हुँदा हुँदा पनि किन जानुभएको भन्नुभएको थियो। हाम्रै अब सामानहरू लिन थियो, अनि त्यही भएर पनि आउनै पर्ने भएर हो, नत्र भने त होइन कसलाई इच्छा हुन्छ र यस्तो रिस्क हुँदा हुँदै पनि अब जसो तसो त आइयो, अब जाने कसरी? भोलि 6:30 बजेको गाडी छ, अब हामी जान्छौँ है। त्यही भएर अब भोलि जाने हो के अरे, भोलिको भ्लगमा पनि अब भन्दै गर्छु के कस्तो हुन्छ, बाटो के कस्तो छ भनेर सबै देखाउँछु हजुरहरूलाई। त्यही नै हो साथीहरू, आजको भिडियो चाहिँ म यहीँनिर एन्ड गर्छु। हजुरलाई आजको भिडियो के कस्तो लाग्यो भनेर प्लिज कमेन्ट गर्नुहोला। अनि see you on my next video. त्यति बेलासम्म हजुरले आफ्नो ख्याल राख्नुहोला। Bye bye.